तपाई महिनाको कति कमाउनुहुन्छ? यदि महिनाको 1 लाख भन्दा मुनि कमाउनुहुन्छ, तपाईसँग आफ्नै सवारी साधन छ र नेपालभित्रै बस्नुहुन्छ भने होसियार, किनकि तपाईको एउटा सानो गल्तीले महिनाभरि लगाएर कमाएको पैसा एकै झट्कामा जान सक्ने नियम अब नेपालमा चाँडै आउनेवाला छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एउटा यस्तो विधेयक प्रस्ताव गरेको छ जुन विधेयक यदि साँच्चै पास भएको खण्डमा ट्राफिक नियम उल्लङ्घन गर्ने धेरै नेपालीको खल्ती रित्तिने पक्का छ। सरकारले प्रस्ताव गरेको उक्त विधेयकमा के के कुरा छ भनेर सजिलो भाषामा बुझ्नको लागि 2018 अप्रिल 20 तारिकमा रिलिज भएको महेश बाबुको भरत अने नेनु भन्ने यो साउथ मुभीको सानो क्लिपलाई हेर्नुहोला।
बिना ड्राइविंग लाइसेंस के पकड़े गए तो 500 सर।
10,000 कर दीजिए।
Signal jumping 1000 sir.
20,000 कर दो।
ड्राइविंग करते हुए मोबाइल यूज करने पर 1000 सर।
25,000 कर दो।
हो, ठ्याक्कै यस्तै नियम अब नेपालमा पनि आउँदैछ। सरकारी समाचार संस्था गोरखापत्रको आधिकारिक अङ्ग्रेजी संस्करण the rising नेपालले आज अर्थात् 26 जुनमा लेखेको समाचारमा सरकारले ट्राफिक रुलमा निकै कडा मापदण्ड ल्याउने प्रस्ताव भौतिक पूर्वाधार मन्त्रालय मार्फत कानुन मन्त्रालयमा पठाएको र हाल कानुन मन्त्रालयले उक्त प्रस्ताव अध्ययन गरिरहेको जनाएको छ। The rising नेपालका अनुसार नयाँ विधेयकमा झ्यालहरूमा कालो सिसा लगाएको गाडीलाई रु 1 लाख रुपियाँसम्म जरिवाना गरिने व्यवस्था गरिएको छ। यस्तै मापदण्डभन्दा बढी गति अर्थात् स्पिड बढी भए वा चालकले मादक पदार्थ सेवन गरेर सवारी चलाएको पाइएमा रु 25,000 देखि रु 50,000 सम्म जरिवाना लगाइने प्रस्ताव गरिएको छ। तर यसमा चाहिँ तोकिएको गति सीमाभन्दा 5 प्रतिशतसम्म मात्र बढी भएको अवस्थामा चाहिँ जरिवाना नलाग्ने प्रस्ताव गरिएको छ। यो भनेको चाहिँ उदाहरणको लागि मानौ कुनै स्थानमा प्रति घण्टा 60 किलोमिटर गति तोकिएको छ भने त्यस स्थानमा कुनै गाडी 63 किलोमिटर प्रति घण्टाले कुदिरहेको छ भने त्यो गाडीलाई जरिवाना लाग्दैन। तर त्यो तोकिएको 5% भन्दा यानि कि 63 भन्दा माथि गयो भने त्यहाँ चाहिँ जरिवाना लाग्नेछ। यसै गरिकन ट्राफिक लाइट उल्लङ्घन गर्नेलाई रु 3,000 देखि 5,000 रुपियाँसम्म जरिवाना गरिने, तोकिएको स्थान बाहिर अर्थात् जेब्रा क्रसिङ भन्दा अन्य ठाउँबाट सडक काट्ने पैदल यात्रुहरूलाई समेत 500 रुपियाँ जरिवाना गरिने, निषेधित क्षेत्रमा हर्न बजाउनेलाई 500 रुपियाँ जरिवाना गरिने, यस्तै सडकमा फोहोर फाल्नेलाई 1000 रुपियाँ जरिवाना गरिने र आवश्यक कागजातहरू जस्तै लाइसेन्स, इन्सुरेन्स तथा ब्लू बुक साथमा नराख्नेहरूलाई रु 1000 रुपियाँ जरिवाना गरिने कडा कानुन ल्याउनको लागि प्रस्ताव अगाडि बढाइएको छ। यति मात्रै नभएर ट्राफिक प्रहरी एएसआई वा सोभन्दा माथि र यातायात निरीक्षकहरूले चाहिँ घटनास्थलमै कारवाही गर्न पाउने व्यवस्था पनि उक्त विधेयकभित्र राखिएको छ। यसै गरिकन जरिवाना नागरिक एप वा अन्य विद्युतीय माध्यमबाट तिर्नुपर्ने सिस्टम, जरिवाना तत्कालै नतिरे लाइसेन्स, ब्लू बुक वा रुट पर्मिट अस्थायी रूपमा जफत गर्न सकिने र जरिवाना तिरेपछि जफत गरिएका कागजातहरू तुरुन्त फिर्ता दिनुपर्ने अनि एउटै कसुर दोहोरिएको खण्डमा दोस्रो पटक 50% थप जरिवाना लाग्ने र तेस्रो पटक वा त्योभन्दा पछि पछि उही कसुर यदि त्यही व्यक्तिले दोहोऱ्याएको खण्डमा चाहिँ दोब्बरभन्दा बढी जरिवाना लाग्ने व्यवस्था पनि गर्न लागि छ। हालको लागि यो विधेयक कानुन मन्त्रालयमा छ भने अब कानुन मन्त्रालयबाट अगाडि बढेसँगै मन्त्री परिषदमा जान्छ र मन्त्री परिषदले पास गरेसँगै यो प्रतिनिधि सभा र राष्ट्रिय सभामा जानेछ र त्यहाँबाट पनि पास भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बनेर लागू हुनेछ। खैर यो विधेयक दुवै सदनबाट पास होला या नहोला त्यो हेर्न बाँकी नै छ। तर सरकारले अगाडि सारेको यो प्रस्ताव साँच्चै लागू भयो भने पैसा धेरै तिर्नुपर्ने डरले नागरिकहरूले ट्राफिक नियमको पालना गर्लान् वा उल्टै नागरिकको गोजी मात्रै रितिने अवस्था होला भन्ने कुरा त भविष्यले नै बताउनेछ। किनकि अघि हामीले माथि कुरा गरेको महेश बाबुको त्यो फिल्ममा उनी महेश बाबु उक्त राज्यको सिएम हुन्छन्। आफू सिएम भएको हैसियतमा उनले यस्तै खाले नियमहरू लगाउँछन् र नभन्दै त्यहाँ सुधार पनि आउँछन्। तर त्यो फिल्म हो, यो हकिकत हो। फिल्ममा सक्सेस भएको मोडल हकिकतमा सक्सेस हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी छ। र तपाईँलाई कस्तो लाग्यो सरकारले प्रस्ताव गरेको यो नयाँ ड्राफ्ट विधेयक चाहिँ कस्तो लाग्यो? साँच्चै यति धेरै 50,000 1 लाखसम्म जरिवाना लगाउँदै गर्दाखेरि मानिसहरू धेरै पैसा तिर्नुपर्ने डरले सुध्रेलान् वा नागरिकको गोजी रित्तो मात्रै होलान्? आफ्नो विचार कमेन्ट गर्नुहोला।